हजुर, अब ला किन रुसेको फेरि?
ज्वाइँ कस्तो ल्याउँछ पनि अनि झन् राम्रो।
तलमाथि हुनु भएन। यो अर्थमा हुनु भएन कि तपाईँहरू लभ म्यारेज मन।
आन्टीले मलाई दोष लगाउँदै होसिन्छ, दिदी पहिला जानुमा मेरो मैले पुऱ्याउन गएँ भने।
अनि अब यसमा चाहिँ अब तपाईँहरूको केला दुःख दिए त्यसको लागि क्षमा माग्छु।
So hello guys, welcome back to my YouTube channel. मैले चाहिँ भिडियो बनाउँदैछु आज होइन, अनि सरप्राइज सरप्राइज सरप्राइज, हजुरहरूको लागि सरप्राइज छ।
हेलो गाइस,
हाम्रो दिदी, मेरो दिदीले चाहिँ मेरो सोल्टिनी यो के भन्छ, उसले चाहिँ अब बिहे गर्यो होइन। सरप्राइज है, ऊ चाहिँ अब अस्ति गयो होइन, अनि अब बिहे गर्यो, अब आज आउँदैछ अरे। अनि हामी चाहिँ यहाँ धमाधम तयारी गर्दैछु। भाउजूको चाहिँ मोबाइल स्विच अफ हुन आँटेको मैले स्टार्ट गर्दैछु। म यहाँ आलु केलाउँदैछु, मैले सबै रेडी पारिसकेँ, दाल भात पकाइसकेँ, अचार बनाउन आँटेको, अनि तरकारी पकाउने। अब दिदीहरू चाहिँ आइपुग्न आँटो अरे। सो म चाहिँ आज भ्लग बनाउँदैछु। दिदीहरू आउन आँट्दै हुनुहुन्छ, फर्स्ट टाइम आफ्टर म्यारिज। ओ भाउजू छिरी, कस्तो फिल हुँदैछ, कस्तो फिल हुँदैछ?
आउनु न अब, आइसक्यो यहाँ काम।
हेर न फेरि। हेलो।
तिमीले चाहिँ मेरो युट्युबमा गएर हेरेकै होला होइन, मेरो हालत के भएको छ, टिकटकमा गएर नै हेरेकै होला।
ए रियलमै देखेको त्यो टिकटक युट्युबमा नहेरौँ, थाहा नै छ।
अब जे नहुनु भइहाल्यो होइन। हिजोको दिनमा चाहिँ यति रिस उठिरहेको थियो, यति रिस उठिरहेको थियो। अब आजको दिनमा चाहिँ अब उनीहरूको खुसीको लागि होइन गर्नुपर्दो रहेछ, जिम्मेवारी चाहिँ पुरा गर्नुपर्ने रहेछ। हामीले आफूलाई आफू जस्तै सोच्नुपर्ने भएको कारणले चाहिँ म चाहिँ अब आफू मेरो जिम्मेवारी चाहिँ पुरा गर्दैछु। अब के भन्नु त्यस्तै हो।
सोल्टिनीको चाहिँ उता होइन, सोल्टिनीको चाहिँ उता जुठो परेको छ, त्यही भएर यता आउँदैछ। त्यो पनि भन्छ न।
तिम्रो मम्मी हेर न होला पनि।
मम्मी त रिसासेको छ। मेरो मम्मी उहाँ आइसिन्छ, मेरो मम्मी चाहिँ आसिन अरे, रिसासेको छ मेरो मम्मी। अनि साथीहरू, मेरो सोल्टिनीको चाहिँ उता हजुरबुवा खसेको छ नि त नि, अनि त्यही भएर एक वर्ष भएको छैन नि त नि, त्यही भएर उयो के भन्छ, उता दिदी घर जानु भएन, यतै अब बोलाएर रित पुऱ्याउन आँटेको 3 दिनको।
हजुरआमा,
त्यही भएर साथीहरू त्यही हो, हामीहरू अब एकछिन अब हामी यो आलु केलाइसक्छौँ कि, अनि त्यसपछि फेरि हामी ब्याक नै हुनेछौँ। साथीहरू देखाउँछौँ दिदीहरू कस्तो गरेर आउँछ, मेरो सोल्टी भेना कसरी आउँछ भनेर, मेरो सोल्टी भेना के थरी हो, म त्यो सब हजुरहरूलाई देखाउँछु ल। सो साथीहरू, हामीले चाहिँ आलु पनि केलाइसक्यौँ होइन। अनि त्यसपछि म चाहिँ यहाँ अब अलिकति सुँगुरको मासु चाहिँ उता भाउजूले बनाउँदै हुन्छ, अनि हामी चाहिँ यहाँ यो कुखुराको मासु पकाउन आँट्दैछौँ। ऊ चाहिँ मेरो छोरी हो, हाई भनिदियो। तिम्रो नाम हेर न फेरि कस्तो
मेरो नाम आशिका हो। म आशिका पानी मगर हो।
आशिका के हो, अलिकता उज्यालोमा
म 13 वर्षको भएँ। म क्लास 7 मा पढ्छु।
इन्ट्रोडक्सन। ऊ चाहिँ मेरो छोरी, म उसको आन्टी, हामीहरू दुईजना मिलेर अघिदेखि काम गर्दैछौँ। हेर्नु है सोल्टिनी, हजुर आउँदै हुनुहुन्छ भनेर यहाँ हामीले आज सबै सानाकसिन गरेर सबै रेडी पारिसक्यौँ। अब हामी यहाँ कुखुराको मासु पकाउँछौँ। भाउजूले यता हाम्रो भाउजूले के पकाउँदैछ? अबे कुचो रेडी
I am ready.
त्यस्तै किकिङ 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 हान्ने होइन, यस्तो खुट्टाले
तान मुक्का।
जा।
तिमी त पुर्याउनु पनि गयो के हो?
अँ जान्छ पुऱ्याउन।
गयो होला हौ तिमी त।
ए यहाँ आन्टीले मलाई दोष लगाउँदै होसिन्छ, दिदी पहिला जानुमा मेरो मैले पुऱ्याउन गएँ भनेर।
मैले पनि उहिले एकजनालाई पुर्याएँ।
साथीहरू, दिदी यो कमेन्ट हेर्दै, यो भिडियो हेर्दै होसिन्छ भने त्यहाँ कमेन्ट गर्छ, म पुऱ्याउन आएको थिएँ कि थिएन भनेर त्यहाँ कमेन्ट चाहियो यहाँ। अब हेलो,
पक्कै पनि यिनी पनि गइन् होला पुर्याउन, दिदीलाई पुर्याउन।
आउनु भरे आउनु भरे आउनु न छिटो।
जा गएको छैन हौ। सो साथीहरू, मैले चाहिँ यहाँ खबर पाइसकेँ, दिदीहरू चोक आइसक्नु भयो अरे, अनि त्यही भएर हामी चाहिँ यहाँ वेलकमको लागि बसिरहेको छु है त। केमा आएको हो हामीलाई थाहा छैन होइन, we have not idea होइन। अनि हामी चाहिँ यहाँ अब welcome, मेरो सोल्टिनी मेरो भेनालाई welcome गर्नुलाई म यहाँ बसेको छु।
We are very excited.
So much excited अनि हल्का नर्भस पनि, म चाहिँ हल्का नर्भस पनि छु है साथीहरू। तर दिदीलाई भेटेर तर गाली गर्नुपर्ने छ हौ साथीहरू। यहीमा आएको होला। सो हेर्नुहोस् साथीहरू, मेरो दिदीहरू आइपुग्यो। लाज लाग्यो है त ल।
Welcome. हेर न लौ, फेरि मुख कस्तो छोपिदिएको हौ आमामा। दाउ उहाँ चाहिँ हाम्रो दिदी भेना, यताको उता आफ्नैको पर्ने होला, I don't know होइन। गाडी चाहिँ नदेखाऊ। के हो यो? What the hell is this? Why they are so much nervous or what गाइजहरू? नमस्ते। नमस्ते। चाहिँ मैले चाहिँ दिदीहरूलाई भेटेर नमस्ते पनि गरिसकेँ होइन साथीहरू। फाइनली फाइनली आयो, finally. Aunty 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 हो, finally finally. Hello guys, hello guys. यता गाइज खोक्दै ठिक्क छ।
सर्के क्या कसको?
They are just coming on the way. Cooking सुँगुरको मासु मैले सबै रेडी बनाइदिएको, अनि मेरो भाउजूले यहाँ पकाउँदै हुन्छ, बाहिर बढाउँदै हुन्छ।
यहाँ देखाउनु
हुन्छ
यहाँ देखाउनु।
यहाँ यहाँ अब दिदी बहिनीहरू चाहिँ त्यहाँ बस्छ होइन। साथीहरू हजुरहरूले त्यहाँ कोसेली देख्न सक्नुहुनेछ, हाम्रो दिदी भेनाले लिएर आएको। एज अलवेज मैले अघि भनिसकेको साथीहरू, मेरो दिदी काका जेठो रहेछ, त्यही भएर यहाँ लिएर आएको भन्न त होइन, त्यही हो। अरू त अब सी कुखुराको मासु पाक्दैछ, मेरो चाहिँ यहाँ कुखुराको मासु पाक्दैछ होइन। अनि उता तलतिरपट्टि चाहिँ सुँगुरको मासु पाक्दैछ। के भन्न चाहन्छौ तिमी दिदीलाई?
त्यो पनि होइन,
अब बिहे गरिहाल्यो त, अब के गर्नु त, के भन्छ?
कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
तिम्रै सर पर्यो, डेली स्कुलमा भेट हुने भइहाल्यो। स्कुलमा चाहिँ सर भन्नु कि भेना भन्नु?
दुइटै।
सर भेना, सर भेना भन्नु स्कुलमा?
म त भन्दिनँ,
स्कुल अब कङ्ग्रेचुलेसन भन्नु कि नभन्ने?
म त भन्दिनँ, म त चिन्दिनँ। यसो कङ्गारुलेसन पो त।
अब बिहे गरिहाल्यो, के भन्नु? गरिहाल्यो, नगर्नु गरिहाल्यो, के गर्नु अब?
अब छोडिदिनु।
कङ्ग्रेचुलेसन भनेर त्यतिकै छोडिदिनु नि। पछि अब ठुलो बिहे खान पाइयोस् हामीहरूले। हामीहरू यत्रो बहिनीहरू छौँ, सोल्टिनी छौँ होइन। हाम्रो यता दिदीको अब छिटै बिहे खान पाइयोस् ठुलो। छैन के गरिसक्यो? धुवाले आँसु आएछ त हौ,
बुइनी ठुलो भइहाल्यो अनि खुसीको आँसु पो त।
धुवाले आँसु आएछ त हौ नि। आँखा कस्तो पोलो है धुवाले
ओभर
लास्टै। यहाँ यता अर्को भाउजू, यता बहिनी, यता बहिनी, यता छोरी, यता दिदी, यता
सोल्टिनी।
यहाँ हेर्नुहुन्छ सर साथीहरू हजुरहरूले यहाँ के गरेर बसिरहेछ। धुवाले आँसु आयो नि। हाम्रो पाहुनाहरू चाहिँ उता बसिराख्नु भएको छ होइन। अब ठुलो मान्छे भनेको यतै हाम्रो दिदी हो, यता भाउजू हो। अनि त्यही अब गफ गर्छिन्छ। त्यो थियो। Happy married life. के राति हुँदी के बडी नापिरहेको? के हो यस्तो? के को राति हुँदी बडी नापिरहेको? यता हेर्छु। डरपोक, ओ डरपोक, डरपोक। मेरो दादा चाहिँ हिजो राति उता सुत्नु गएको थियो। दादा होइन, छोरा सुत्नु गएको थियो। कल्पना दी के भयो अरे? के भयो अरे भन्छ न। कल्पना दी, कल्पना दी के भयो अरे भन्छ त राति हिजो? कहाँ सुत्यो अरे अञ्चल छोरा? डरपोक छोरा, मेरो छोरा डरपोक। यता हेलो ठुलो मम्मी, हेलो हेलो भन्छ न।
हाई हाई हाई,
ए आँखा छोड्छ न। कस्तो लाग्यो छोरीले बिहे गरेर?
राम्रो लाग्यो,
ज्वाइँ कस्तो छ? राम्रो छ नि ज्वाइँ?
राम्रो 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 राम्रो। अब यो छोरीले कस्तो ज्वाइँ ल्याउँछ,
अब ला किन रुसेको फेरि?
ज्वाइँ कस्तो ल्याउँछ पनि, अनि झन् राम्रो।
म त पछि झ्याइँ झ्याइँ बिहे गर्छु ल।
ल
किन रुसेको ल?
किन रिसाउनु हौ म, किन रुनु?
किन रुसेको? आँसुलाई टिलबिल भइसक्यो है साथीहरू। साथीहरू हेर्न सक्छु मेरो ठुलो मम्मीको आँसु टिलबिल भइसक्यो। नरिसा न, छ्या रुनु हुँदैन, बिहे गर्ने गइसक्यो हामी, किन रुनु?
रिसाउँदैन।
छोड्नु न। उहाँ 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 खम्बामा खम्बामा। मै मै
बस्ने के होइन, एकजना चाहिँ अब तपाईँहरू के हो तपाईँहरूले अब बुवाहरूले राख्नु भएको छ अगाडि के हो त त्यो एउटा सिस्टम
भाउजू अनुहारको छुकी छैन बाबा। जानु गर न एकचोटि। छैन हौ।
रीतिरिवाजहरू भइहाल्यो नि। त्यसपछि हामी अब अभिभावक
कहाँ गयो?
तल अगस्त आसिन्छ अरे हौ, आसिन्छ अरे, आउँदै हुन्छ हौ एकछिन। हाम्रो चाहिँ साथीहरू अब यहाँनिर ढोगभेट गर्ने कार्यक्रमहरू हुन आँट्दैछ होइन। हल्का हल्का मात्रै गफ गरेको हाल्छु म चाहिँ, यति नै हो, त्यही भन्न चाहन्छु।
अब मैले बोल्नु पर्ने के बोल्नु मलाई थाहा छैन।
भाउजू चाहिँ आउनुभएको छैन, भाउजू आएपछि कुराकानी सुरु गर्ने भनेर भनिराखिसकेको छ।
सबैलाई र यो चाहिँ अब तपाईँहरूको घर चलनमा होइन, तपाईँहरूको छोरी चेली हाम्रो भाइ भतिजोहरूले, भाइ भतिजोले भनौँ न, अरूले के भन्नु होइन, लिएर आएछ भनौँ न।
को तपाईँको जेठाजु होइन? को त जेठाजु मेरो साथी हो।
अनि त्यही हो, अब चोरको सोर कि के भन्छ नि यो, अब त्यस्तै
यस चोरको स्वर सबै थोक भएन नि, एकैचोटि भयो।
सबैको। अनि त्यो भएर हामी चाहिँ त्यो छोरी चेलीहरूले के के लिएर आएको छौँ, उपस्थित भएको छौँ।
आफूले बुझ्नु
अब यो यसको बारेमा के गर्नुपर्छ मलाई त थाहा छैन त्यति। अब यो चाहिँ हामीहरूलाई चाहिँ उहाँबाट पठाउनु भएको उहाँको गार्जेनले होइन, यति त हो नि भन्नु पऱ्यो। अनि अब यसमा चाहिँ अब तपाईँहरूको अब के छ रीतिथिति नियमहरू होइन, अब के के सोध्नुहुन्छ हामीलाई, हामी भन्छौँ। मैले जानेको चाहिँ यति नै हो है। अब के यति भन्नु पऱ्यो होइन बुवाहरू, मैले त अब त्यति जानिनँ कि अब भयो केही मिस्टेक भयो भने अब माफी
यस्तै हो,
हाम्रो ठुलो बाबा उता
पाउँ होइन।
होइन यस्तै हो।
आसिन्छ, आउँदै हुन्छ उता आसिन्छ ठुलो बाबा, यता सोल्टिनी, उता भेना।
अब किन अब हामी कुटिहाल्यो यहाँ भने कति होइन, हेर्दाखेरि थाहा हुन्छ। अनि
हामी चाहिँ जम्मा गरी यतिजना मात्रै छौँ यहाँ।
के कसो तैँले बुझेको भनिदियो त्यसलाई।
अङ्कलहरूले के के सोध्नु जवाफ दिनु पर्यो, त्यहाँ बस्नु
जानु।
अब त्यो त उता बुवाले सोध्नुहुन्छ नि तिमीलाई,
जब गएर बस्यो त्यहाँ। अब काम बिगारेको त दुवैजनाले यताबाट त होइन होला, यता त औपचारिक मात्रै
यहाँ गरी भइरहेको तेरो खुट्टा यहाँ माथि राख्छस्,
यता आएर बस, अब यहाँ बस।
कुरा त्यहाँ बस्नु। अब राम्रै भएरै गएको भने अब राम्रै त हुन्छ त नि,
दिदी गयो, भेनाको छेउमा बस्न गएको है दिदी चाहिँ।
अब सोधेको कुरो जवाब दिनु, जबरजस्ती लग्यो कि होइन हाम्रो भाइले।
दीक्षित भएको ठाउँमा बसेन।
अब
अब हामी चाहिँ अब हाम्रो भाइ चाहिँ छेत्री, सुवेदी छेत्री हो।
हजुर,
अनि उहाँ
परिवारमा को को हुनुहुन्छ? यसो
परिवारमा उनीहरूको अब दुई भाइ तिन भाइ दाजुभाइ हो। दुई भाइ चाहिँ बिहे गरेर छुट्टिसकेको छ, बुवा हुनुहुन्न, खस्नु भएको होइन।
यो कसको मोबाइल? मेरो पो मोबाइल भएर सोचेको नानीको होला सायद।
अनि भाइ र मम्मी मात्रै हो घरमा चाहिँ अहिले। अनि अब उहाँको भेना यता दिदी भेना हुन्छ। म चाहिँ छिमेकी दाइ तामाङ, मेरो चाहिँ घर अगाडि, हाम्रो चाहिँ आम्ने सामने घर, म चाहिँ तामाङ परेँ।
खै उमा
अनि यता हाम्रो उहाँको हाम्रो बेहुला भनौँ न, बेहुलाको साथी हो।
भाउजू आउँदै हुनुहुन्छ।
अनि यता मेरो छोरी, मेरो छोरी हो
तपाईँको छोरी
साथीहरूको बेहुलीको साथी
साथी होइन, मसँग जाने भनेर भन, अब उसले पनि बुझ्नुपर्छ नि त, ठिकै छ अब कस्तो हिँड्न त भनेर लिएर आएको।
ठिक छ। उहाँलाई होइन, दिदीको पक्षबाट पहिला अभिभावक एउटा साइनो सम्बन्ध हामीसँग गाँसिनुभन्दा पहिलाको सम्बन्ध र उसले रेस्पेक्ट गर्नुपर्ने मान्छे भनेको उसको दिदी हो। अब दिदीले के राख्न सोध्न मन छ बहिनीलाई, अब हुने भइसकेको ज्वाइँलाई के भन्न मन छ, दिदीले पनि कुरा राख्नु पऱ्यो होइन। अब के अर्थमा कसरी भयो, अब कसैले अब करकापमा गयो कि कसैले लगाइ फकाइ लाग्यो कि, त्यो एउटा एक खालको हुन्छ नि त सिस्टम एउटा। पछि अहिले त उमेर छ, जे छ एउटा यो जीवनको सुरुवाती मात्रै हो, जीवन जिउनु त लामो ज्वाइँलाई होइन। अब के छ अब त्यो चाहिँ त्यसरी चाहिँ जानु पऱ्यो प्रक्रिया पुऱ्याएर सिस्टममा।
हजुर सोध्नु पाएँ नि त दिदीले।
अब यहाँ समाजकै अगाडि तिमीले पनि सोध, तिमीलाई केही त्यस्तो भन्नु मन लागेको छ भने।
खल्लो लागेको हुनसक्छ नि त मनमा होइन। अब यतिका वर्ष दिदीसँगै बसेको, एकचोटि दिदीलाई सोधेर जानु पर्थ्यो कि
सानैदेखि अब हुर्काए बढाए पढाउँदै राख्दै गरेको।
लाई मेरो यस्तो छ भनेर भन्नु पर्थ्यो कि भन्ने इच्छा होला कि होला होइन, सोध्नु पर्थ्यो तैँले भनेर
बहिनीलाई अब होइन, बहिनीले
बहिनी ज्वाइँलाई हामीले चाहिँ अगाडि राखेको छौँ होइन।
राखेर अहिले राखेको पछि अब उठ्नु पनि पाइँदैन।
तपाईँ त मम्मी जत्तिकै मान्छे हो, कुट्दै पनि पाउनुहुन्छ। भन्नु सोध्नु मात्रै होइन।
मम्मीको दर्जामा भन्दा नि अब अझै माथिल्लो दर्जामा चाहिँ उसले राखेको
भाउजू is on depression, भाउजू चाहिँ रुँदै होसिन्छ होला।
अब चित्त दुखाएर रुएर मात्रै हामीले भन्दा के हो,
भन्नु तिम्रो पनि लागेको।
भन्दा पहिला चाहिँ एक एक भाटा चाहिँ हान्नु मन छ।
हामी बोलेको त
भन न, भन, मनमा उयो गरेर बसेर भन, सबजना उभिएर गरेर।
बसेर हात पछाडि पछाडि भन न।
जनरीले त फेरि लड्डी नै लिएर आएको छ।
यहाँ चित्त दुखेको कुराहरू सबै भन्दा हुन्छ क्या, रुँदै भन्दा पनि हुन्छ।
हुँदैन, रुँदै भन्दा पनि हुन्छ। जे जे भन्नु आएको छ, मनमा आएको छ, त्यो
फेरि कस्तो चाहिँ हुन्छ भनेदेखि नि, रुँदै गरेको मान्छेलाई पनि नरु भन्दा पनि नि रु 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 मजाले रु भन्यो भने ऊ रुँदैन क्या।
सिधा कुरो।
रुँदैन बरु, आफ्नो खुसीले गर्नु के बरु, जे छ मनमा लागेको कुरा भन्ने हो कि।
भन्नु न, भन्नु, चित्त नबुझेको कुरा भन्नु। अब तपाईँ
रुएर भन्ने होइन, होइन, चित्त बुझाउनु पर्यो।
गाली गर्नु मन छ कि सम्झाउनु मन छ कि
अब जे हुनु त भइहाल्यो होइन, भइ त गयो।
सबैले यहाँनिर सम्झाउँदै हुनुहुन्छ के के भन्नु भनेर। अब यहाँ
हुनु त हुने नै हो यो।
हुने नै हो होइन, एक दिन त हुने नै कुरा हो। अब छिटो भयो, छिटो चाहिँ भयो, अब राम्रै उयो गर्ने हो भने नियतमा जाने हो भने त नि पर्ने हो होइन। तर
नराम्रो पक्षमा किन जाने?
भनेर आएको, अब मिलेर जाउँ, दिदीले पनि आफ्नो गुनासोहरू भनेर जानु, के कस्तो लागेको छ, के छ कसो छ।
कहिले जानु
भन्नु न, चित्त दुखेको कुरा भन्नु।
बसेरै भन।
कुर्सी खै हौ?
अब नहुने गल्ती भइहाल्यो, गर्न धेरै छिटो गरेको, हतार चाहिँ गरेको,
मलाई पनि त्यस्तै लागिरहेको।
हतार चाहिँ गरेको।
बहिनी,
हाम्रो यहाँ बहिनी चाहिँ पुरा कोसेली भएको ठाउँमा पुगिरहेको छ त साथीहरू। के हो यस्तो?
बसेर
कोही कोही मान्छे चाहिँ फेरि भेनाको छेउमा गएर बसेको छ।
हामी यस्तो गरेकै राम्रो बा, यो बलिलो उमेरले पछि पो धोका खान्छ कि भन्ने कुरो हो क्या।
अनि अब दिदीलाई
दिदीलाई त्यो छ कि जस्तो लाग्छ क्या मलाई।
अब
होइन।
तिम्रो पक्षबाट बोल, तिमीसँग छैन भने हामी बोल्छौँ, हामी बोल्नै बाँकी छ, के डर, के बोल, के छ भन्न जान्छ, छैन छैन भन।
मेरो भाउजूले चाहिँ अघि भन्दैछ नि त के के भन्नु छ भनेर, तर अहिले चाहिँ यहाँ बोल्न सकिराखेको छैन होइन, अलिकति अप्ठ्यारै भएर बोल्न सकिराखेको छैन, नभए त धेरै कुरा भन्नु छ, कुट्नु छ भन्छ एकदम मेन चाहिँ है मेरो भाउजूले। सुनौँ भाउजूको कुरा के हो भनेर। अब यता साथीहरू
अहिले क्षणिक मन बराबर भएर अहिले देखादेख भएर भए जस्तो मात्रै त हुँदैन नि त जिन्दगी त, लामो छ जिन्दगी। अहिले थोरै 2 दिन 3 दिन 1 महिना 2 महिना बोल्दैमा हाँस्दैमा बोल्दैमा जस्तो त जिन्दगी सहज त छैन। यो अर्थमा पछाडिको जीवन चाहिँ कसरी के छ त भन्ने कुरा राख्न सक्नु पऱ्यो नि त। पछि धोका भयो भने केटीले धोका दियो भने केटालाई कुन पक्षमा जाने, केटाले धोका दियो भने केटीलाई
युट्युबमा जान्छ
त्यसरी बोल्नु पऱ्यो अभिभावक भइसकेपछि।
भिडियो बनाउँदैछु, कोसँग बोलेको
जस्तो बोले जस्तो मात्रै त जिन्दगी सहज
सोल्टी भेना हेर्न आएको नि हामी। नाम पनि फेरि खतरा छ हामीले राखिदिएको, नाम पनि खतरा छ क्या, सोल्टी भेना।
सोल्टी पनि अब कता नभन्नु, सोल्टी
भेना पनि कस्तो नभन्नु।
दिदी पनि
अब्जस नआओस्, गरी खानु राम्रो
नरिस न।
राम्ररी गरी खाएको देख्न पाऊँ।
उमाले सकेन भन्नु। छोरी बुहारीलाई कि जबरजस्ती लगेको त तैँले?
यहाँ बस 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 बस।
बोल्नु भनेको मेन भूमिका अब तिम्रो।
तिर्सालाई, पहिला तिर्सालाई के कसरी गयो त भन्ने कुरा अब हामी सोध्छौँ, भन्नु पऱ्यो।
नगर त।
कसैको करकाप त परेको छैन नि, पछि गयो पछिसम्मले सोचेर गयो कि अहिले छ्याडिक मात्रै सोचेर गयो त तिमीले? अब पछिसम्म सोचेर गएको होइन त, बिचमा काहीँ केही हुँदैन नि। यो कुरोलाई पछि हामीले सुन्नु नपरोस्, हामी नभए पनि हाम्रो छोरा नाति अब मसिनोहरूले पनि सुन्नु नपरोस्। अब ज्वाइँले पनि भन्नु पऱ्यो। अब मन परापर भएर गयो कि लगेको हो कि अब केटीले मन नपरिकन मैले चाहिँ मन पराउनु त लानुभयो कि अब उसले त राजी भएर नि गएको भएर भन्दैछ होइन। अब ज्वाइँले भन्नु पऱ्यो अब कस्तो छ त, अब दुईजना मिलेर खाने पछिसम्म कस्तो छ अवस्था, के सोच्नु भएर लगेछ त्यो यसो सर्टकटमा सुन्नु न त। अब
ज्वाइँको परिभाषाबाट बुझ्नु पऱ्यो, बोलिदिनु दुई चार शब्द।
मिलेरै गएको अब पछिसम्मको लागि हुने गरी भएको।
हाम्रो यो मतलेको त केरकार गर्ने बानी छ कि चाहिँ अलि यसरी भनिदिनु भयो तपाईँले।
हाम्रो चाहिँ त्यही हो, कसरी गयो कसरी लग्यो त्यस्तो सोध्छौँ क्या हामी। पछि गएर त तपाईँहरूको केही भविष्यमा गएर तलमाथि भएको चाहिँ हामी सुन्नु नपरोस् भन्छौँ कि अहिले नै हामी। बाइचान्स भइहाल्यो भने चाहिँ तपाईँहरूको के राखेको छ त बिचमा तपाईँहरूले?
त्यो त हुने चान्स चाहिँ नदिएको, हुने चान्सै दिएको छैन।
हुने चान्स हुँदैन भन्नु पऱ्यो नि, डाइरेक्टली हुँदैन नि भन्नु पऱ्यो नि। अब
यस्तो पनि हुन्छ नि, पहिला त अब सबै अब मेलमिलाप भएर राजी खुसी भएर हामीले देखेअनुसार र बुझेअनुसार चाहिँ
छोरीले पनि बोल्नु पऱ्यो नि फेरि,
भइरहेको हुन्छ होइन। मेलमिलाप भएर कति राम्ररी गरिरहेको हुन्छ, 2 वर्ष 3 वर्ष 4 वर्ष पुगेपछि यो यस्तो त्यो यस्तो, म यता जान्छु त्यो उता जा भन्ने त्यस्तो पनि हुन्छ नि। तर त्यस्तो चाहिँ हुन्छ हुँदैन। अहिले नै राम्ररी चाहिँ तपाईँहरूमा चाहिँ त्यस्तो छ कि छैन?
त्यस्तो हुँदैन।
छोरीले बोल्नु पऱ्यो, खुसी साथ
दुवैजनाले भन्नु,
हामी चाहिँ यही सोध्छौँ, दुईजना अब के अरे मेलमिलाप भएर राजी
सरले ईशासँग एउटा होइन लभ म्यारेज गर्नुभयो, त्यसमा अब हामीले गर्न सक्ने र भन्न सक्ने त केही छैन, तर नि हामी अभिभावकको त निर्वाह गर्दाखेरि अलिकति केही कुराहरू हाम्रो पनि प्रश्नवाचक रूपमा हामी उठाउँछौँ। त्यस कुरालाई तपाईँले सहज ढङ्गबाट लिइदिनु होला। अब एउटा टिचिङ गरिरहेको मान्छेलाई हामीले त्यति साह्रो गर्नु पर्दैन, तर यथार्थ जीवनमा जस्तो देखे जस्तो र सपना देखे जस्तो जिन्दगी त हुँदैन। यो अर्थमा हाम्रो छोरी चेली भएकोले अलिकति अभिभावक हामीले निर्वाह मात्रै गरेको, तपाईँले अन्यथा नलिदिनु होला होइन। यसमा के छ भने एउटा जातीय पहिचान हुन्छ, जातीय संस्कार हुन्छ।
म पनि त्यही भन्नु खोजिरहेको थिएँ क्या, तर मलाई
जातीय संस्कारभन्दा फरक ढङ्गको हो, यसमा पनि तपाईँलाई माफ। दोस्रो कुरो तपाईँहरूले यो संस्कार बोकेर आउनुभयो, यहाँ आउँदाखेरि तपाईँले भूमिकाबद्ध रूपमा तपाईँले कुरा राख्न सक्नु भएन, यसमा पनि तपाईँलाई माफ, किनभने हाम्रो छोरी चेली लानुभएको छ, यो नै सबै कुरा होइन। र अर्को कुरा हाम्रो छोरीको उसको दिदीले भनिसक्यो आमा बाबै मै हो, आमा बाउ हुनुहुन्न भन्नु, त्यो अर्थमा उसको आमा बाउ छ तर के अरे पारिवारिक कन्डिसन अलिकति खटपट भएकोले बेगल बेगल हुनुहुन्छ, बाबुआमै नभएको होइन। अलिकति त्यसरी भन्दाखेरि उहाँको फ्यामिलीले उहाँले जसरी बुझ्नु भएको छ केटीलाई उहाँको परिवारले त्यसरी नबुझिन पनि सक्नुहुन्छ, बुझ्नुभयो। त्यसरी बोलिरहँदाखेरि बाबुआमा छैन भन्दाखेरि अलिकति त्यसले प्रभाव पार्ने उसको जीवनमा ठुलो भूमिका खेल्छ। यो अर्थमा उसको बाबुआमै नभएको चाहिँ होइन, बाबुआमा चाहिँ छ, तर अलिकति पारिवारिक कन्डिसन खटपटले गर्दा उहाँहरू अलग बस्नुहुन्छ, बाबुआमा हुनुहुन्छ। यो कुरा पनि म भन्न चाहन्छु। र दोस्रो कुरा अब समीर सर र उहाँको भेट भयो, अब ज्वाइँ पर्नुभयो, अहिले हामी उहाँलाई रेस्पेक्टेसन गर्छौँ, ज्वाइँ नै मान्छौँ, मान्दैन मान्ने होइन, तर एउटा अभिभावकता निर्वाह गर्न हामीले पाउनु पऱ्यो नि त। यो अर्थमा अब उसलाई जसरी तपाईँहरू बिच मिलेर जानुभयो, यो हामी उहाँहरूको बाबुआमाको भूमिका हामीले निर्वाह गर्दैछौँ। भोलि तलमाथि हुनु भएन, यो अर्थमा हुनु भएन कि तपाईँहरू लभ म्यारेज मन पराएर जानुभएको छ, पक्कै पनि तपाईँले जबरजस्ती गर्नु भएन, उहाँले मलाई धम्काएर लग्यो भन्ने खालको आरोप लागेर गएको होइन। तपाईँले एउटा कम्युनिकेसन मिलेरै त जानुभयो होइन।
मेलमिलाप
यो अर्थमा हामी पनि खुसी छौँ, जीवनमा एकचोटि बिहे त गर्नैपर्छ, तर के भने जीवन सफल पार्न चाहिँ सबैभन्दा ठुलो भूमिका हुन्छ क्या।
सँगै मर्ने सँगै बाँच्ने भन्ने कसम खाएर गएको जस्तो लाग्यो हामीलाई चाहिँ अब यसो बुझ्दा।
भोलि तपाईँहरू 2 महिना बस्नुहोस्, 3 महिना बस्नुहोस्, 1 वर्ष 2 वर्ष सम्बन्ध भएपछि त्यस्तो सम्बन्ध जति सहज ढङ्गमा लभ गर्दाखेरि जति सहज ढङ्गमा हुन्छ जीवनयापन, अब तिम्रो यथार्थ जीवनमा त्यो हुँदैन।
दीक्षित त्यो फोनमा फोन मार उता के पर फोन अफ गर
तिमीले पनि बुझेर एउटा त्यो खालको जीवन निर्वाह गर्नु पऱ्यो कि सबै हामी यतिको समाज, हामी यतिको परिवारसँग आजसम्म बस्यौँ, हामीले तिमीलाई हाम्रो छोरी नै मानेका छौँ र भोलि तिमीले त्यो गर्दाखेरि तिमी सँगसँगै हाम्रो पनि प्रेस्टिजको सवाल हुन्छ।
एकछिन, फोन अफ गर नभए पर जाऊ उता।
यो कुरा तिमीले हामीलाई जसरी अहिले रेस्पेक्टेसनमा राखेको छौ, तिमीले पनि व्यावहारिक ढङ्गमा हामीलाई त्यो अर्थमा राख्नु पऱ्यो क्या।
फरक हुन्छ।
गरेको त्यही हो, हामीले अब भन्ने कुरा भनिहाल्यौँ, धेरै बोल्यो भनेर नरिसाउनु तपाईँहरूले। अब एकछिन त उस्तै हो भने त एकछिन त पाखरा सुर्की सुर्की गर्नुपर्ने थियो, तर पाखरा सुर्किने मान्छे पनि देख्दिनँ है।
तपाईँहरूको परिवारसँग आशीर्वाद तपाईँहरूलाई होइन, त्यस्तो हुँदैन नि।
पनि फाइदा हुँदैन।
तर त्यस्तो गर्नु पनि फाइदा पनि छैन, त्यस्तो हुँदैन पनि अहिलेको जमानामा।
अहिलेको समयमा के
अब यहाँ अब यो हामीले सबैले यो रितहरू ल्याउँदाखेरि अब हामीले जानेनौँ, हामी बेग्लै धर्मको, अब धेरै बेग्लै संस्कारको भयौँ होइन।
अब
त्यसमा हामी माफी माग्छौँ सबैलाई होइन, सबैले माफी दिनुभएको छ।
हजुर होइन, हामीले पनि माफी दिएको छौँ नि त।
अब हामीले सबैको कुरा बुझ्दाखेरि चाहिँ हाम्रो बुहारी नानीदेखि हाम्रो भाइदेखि सबैजना रिसाउनु भएको रहेछ होइन। अब यसो गर्दाखेरि अब सानो अब गरेँ भनेर अब दुईजनालाई चाहिँ अब सम्झाएर बुझाएर अब बुहारीलाई चाहिँ अब जुन भोलि भविष्यको चिन्ता लिएर तपाईँहरूले भनिरहनु भएको छ, भविष्यमा यस्तो नहोस् यस्तो नहोस् भनेर, जुन त्यो कुरामा चाहिँ अब बुनुले पनि सोचेर गइनु होला। अब यहाँ सबैको अगाडि अब भोलि खटपट नआओस्, अब चलिरहोस् सधैँभरि भनेर अब हामीले पनि आशा राखेका छौँ, भोलि खटपट हुँदैन भन्ने हामीलाई पनि लागेको छ होइन। त्यसमा अब यहाँनिर बुनुले पनि अब सबै अब आफ्नो दिदीलाई बुवालाई चाहिँ अब सबैलाई म राजी भएर गएको, मलाई सबै थोक थाहा छ, यस्तो हो, म सक्छु होला भनेर भनिदिनु पऱ्यो। भोलि हाम्रो बिचमा त्यस्तो आउँदैन भनेर।
दुई शब्द बोलिदिनु पऱ्यो बुढीले पनि
अब हामीले सबै कुरा बुझ्दाखेरि अब बुनुको भविष्यलाई लिएर सबैजना
लिएर आउँछ दुइटा।
भोलि त हामी
गरी खान्छु भनेर लानुभयो, सबै भन्नु पऱ्यो नि त।
ठ्याक्क भनिदिँदा पनि सकिहाल्छ, तिसा बोल्दा सकिहाल्छ।
लमीहरूलाई पनि एक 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 कुचो लगाएर
उमा मिस खोइ, उमा मिस, ए उमा मिस, लमीहरूलाई एक एक कुचो लाएर खेलाउँ त त्यहाँ।
सबैलाई दुःख दिएँ, त्यसको लागि क्षमा माग्छु। हामी क्षमा माग्छु। हामी अब दुईजना मिलेर बस्छौँ, पछि त्यस्तो केही आउने छैन।
तपाईँहरूको मन मिलेरै जानुभयो, कसैले कसैलाई भोलि गएर अनि नबस्ने फलाना लाग्यो ढिस्कारी लाग्यो
मिलेर गएको सबैको अगाडि भनिहाल्यौँ होइन, पछि गएर केही दुःख दिनेवाला छुइनँ, पछि गएर केही दुःख दिनेवाला छुइनँ।
अनि भोलि फेरि दुई दिनमा डिभोर्स चाहियो भने फेरि आयो भने चाहिँ हामी
के भन्छ तिन चारजनाको आमा त त्यसो गर्नुपर्छ।
भाइले माग्यो भने हामी
एउटा कुरा अहिले तपाईँहरू दुईजनामा एक्लै एक्लै हुँदाखेरि जसरी दिएर हिँड्नु भएको छ, जसरी हिँड्नु भएको छ,
लास्टमा त फेरि
अन्त फोनको जमाना छ,
दुईजना भएपछि अलिक भार हुन्छ। अब दुईजना हुँदा चाहिँ तिन हुन्छ, तिन भएपछि चार हुन्छ, त्यस्तो अलिक भार बढ्दै जान्छ। त्यति बेला चाहिँ अलिक दुःख पर्छ। अहिले नै अलिक सम्झिराख्नु।
अब ज्वाइँ छोरीलाई नै अब थाहा होला नि त, पछि आफै पीडा सम्झिँदै दुःख सुख भोग्दै जानुहुन्छ नि अब पछिसम्म।
अहिलेदेखि नै अलिक
आफै थाहा भइहाल्छ नि पछि पछि।
तपाईँहरू मन मिलेर जानुभयो होइन, मन बराबर भएर जानुभयो, तपाईँलाई धन्यवाद छ, आशीर्वाद छ। तपाईँहरू यसरी नै जिन्दगीभरि जिउनु र भोलि गएर
यो कुरा चाहिँ एकदम मनमा राख्नु पर्यो।
त्यस्तो नहोस् तपाईँहरूको लागि होइन।
यहाँ दुइटालाई पनि चेताउनु
पर्यो। प्रायः गरेर त्यस्तै मनमुटाव त्यस्तो हुन्छ क्या,
के भन्छ
त्यस्तो हुन्छ। भोलि गएर त्यस्तो नहोस् होइन, तपाईँहरू
मात्रै होस्।
खै दिदी कहाँ गयो?
मलाई म पछाडि लड्छु यहाँ फेरि। Don't cry, don't cry. खै मोबाइल बालौँ, यहाँ फ्ल्यास बालौँ। पासवर्ड खोल त, थाहा नै छैन फेरि। छिटो छिटो बाल न, छिटो न, छिटो न, छिटो छिटो न। भयो, नर्स न, नर्स न।
धुलो आउँछ है यहाँ तल, धुलो झर्छ है।
म पो क्यामराम्यान बन्नु पर्यो अब बिहेपछि, साँच्ची भनेको। मेरो पोज यस्तो खिचिदियो भने त बिल्ला हुन्छ नि।
मेरो यहाँनिर यतिखेर दुखेर यहाँ बटाएको।
ढाड दुख्यो, ढाड दुख्यो। लु बाबा चाहिँ light, camera, action, don't cry. You need to Be strong, both of you.
यो शुभ कार्यमा अब यसो
जे नहुनु आइयामा आइया ढाड भाँच्यो भयो।
यसो खुलेको।
भगाउने मान्छे यता। कसको लागि कुटे खाने?
दाइको लागि कुटे रेडी हो।
ल ल ल चप्प। भाउजू कुच्चो निकालौँ निकालौँ, नयाँ कुच्चो निकालौँ, नयाँ कुच्चो, नयाँ कुच्चो भित्र छ, ए उता बाहिर छ नयाँ कुच्चो, निकालौँ कि? कुटे खान्छु, खानु रेडी अरे त।
उठाइसकेको
खोइ जेनी जेस्टिना।
अनि किन यो चाहिँ किन यत्रो ल्याउनु पऱ्यो?
किन ल्याउनु पर्दैन? ल्याउनु पर्दैन, यत्रो सल्लाह।
ल्याउनु पर्ने हो।
कङ्ग्रेचुलेसन।
यहीँबाट।
तपाईँ धेरै नबोल्नु है, तपाईँ चुप लाएर बस्नु, केही हुँदैन।
कहिले पैसा दियो?
उमा मिसको अदर के?
पैसा चाहिँ कहिले दियो?
एकैछिन पर्खिनु, यो पर्सिसकेपछि ल।
चोखो चोखो हो बा, सबैतिर बा लाग्यो कि बा? अरूलाई भन्दा नि यसलाई अलिकति डर भयो कि।
एक होइन दुई चाहिँ ल ल दुई। आँसु पुस्नु तपाईँ जानु है।
यहाँ नानी त यो पिउनु हुन्न ल, उहाँ नानी तोङमा एउटा।
यो चाहिँ हाम्रो उता
होइन, अनि यहीँ छ सबै केटाकेटीहरू किन?
दिदीकोबाट लिएर आएको कोसेली हो।
ओइ
आन्टी के छ देखाएको छ?
यो प्याक गर्नुलाई यो ल्याएको रहेछ कि के पठाउनु रहेछ सबै यहीँ छ
चिसो, यो यता चिसो रोटी रहेछ। अनि अरू
हात हातमै बाँडिदिउँला यिनीहरू केटाकेटीलाई।
यहाँ चिसो, यहाँ कुन यो त रक्सी होला।
होइन यो यताबाट ल्याएको
अँ अँ
ए चना यो
यता तरकारी रहेछ।
तरकारी उयसमा लगाउँ त।
यो चाहिँ रित लिएर आएको है, गुरुङको मगरकोमा रित लिएर आएको है यो चाहिँ साथीहरू। यता बहिनी छक्क परिसक्यो। म पनि यसो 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 चिमाट्नु त आउँछ त मलाई पनि।
के अरे एकछिन न त्यो खरियोस् न, नपड्काउने एकछिन होस् न, त्यो मात्रै खरियोस् न, म बनाउँछु एकछिन पछि।
रित बालिँदैछ है त साथीहरू, रित यहाँ आधी चाहिँ दिइसकेको छौँ होइन। अनि म चाहिँ यहाँ रित बाल्दैछु, हल्का बिजी छु होइन, भिडियो will continue after some times. यो चाहिँ दिदीले लिएर आएको रित, म यता भाउजूलाई खुवाउन आँट्दैछु। ल ल सर छिटो चाख्छ न, छिटो न,
ग्यास्ट्रिक हुन्छ हौ केही
थोरै ए थोरै चाख्नु मात्रै पर्छ अरे, चाख्नु भयो भने पर्छ अरे यहाँ। छिटो लु, कस्तो छ यहाँ टेस्ट भनिदिनु पर्यो, मिठो थिएन भने
एकदम गुलियो।
अलिक छिटो चपाउनु पर्यो, स्लो मोसनमा भयो त यो त।
खोइ रोटी अनि एउटा एउटा मात्रै ल्याएको छु।
भयो मिठो गुलियो थियो भने मात्रै खान्छु म त। कस्तो लाग्यो? एउटा झन् गुलियो लाग्यो। राधिका भाउजूको ग्यासमाथि बसेको छ है। कस्तो लाग्यो राधिका हजुर?
एकदम राम्रो।
मिठो कि नमिठो?
रोटी खानु पाएको छ।
हातैभरि।
एउटा
मेरो
नमिल्यो भन्दा पनि मिल्नु बाध्य बनाइहाल्यो होइन। अनि यसरी सँगै बसेर खानु पर्यो।
ज्वाइँ बुइनीसँग सँगै बसेर खाँदैछ यहाँ।
जेठी सासूसँगै बसेर चाहिँ खानु पर्यो। कुट्नु चाहिँ मन लागेको थियो एकचोटि, कुट्नु पाइएन।
हल्का यस्तो छुइहाल्छ न, छुइहाल्छ न। अर्को हातले हौ यस्तो एक चाहिँ पाँच हौ। अँ छिटो छिटो, यहाँ थम्नेल चाहियो, थम्नेल चाहियो,
अहिले यहाँ फेरि जेल लाउँछ।
हाइलाइट चाहियो, हाइलाइट चाहियो, यहाँ हाइलाइट चाहियो, छिटो।
थम्नेल?
अँ लु यता यस्तो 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 के डराए जस्तो यस्तो यस्तो गर्नु पर्यो के, छिटो न।
डराउनु अरे तपाईँ।
पुरा युट्युबर भएको थियो त थाहा छ होला नि त।
मैले स्लो मोसन गर्नुहुन्छ अब भाउजू। देखिन्छ नि फेरि।
यता हाम्रो दर्शक हेर्ने।
हो नारायण भो, कति हेर्नु तिम्रो मोबाइलमा मात्रै।
यो मेरो मोबाइल होइन, यो मेरो
कति आउनु भिडियो पनि भन्नु न, कस्तो कति देख्नु।
अब त झन् वाइड एङ्गलबाट यस्तरी ल ल ल ल ल अलिक यताबाट, अलिक यताबाट पनि, अब माथिबाट, अब तलबाट,
अघायो मलाई त।
अब यसो गर्नु।
ल इन्जोय your food. कस्तो ओके भयो, कस्तो ओके पनि भएन त हौ।
अङ्कल दादा, अर्को दादा।
को दादा?
What do you want to say? Say something. You are happy or not?
आधा
आधी? आधी दर्जन?
आधी कल्छ।
मेरो भाउजू सिरीको। Innocent face.
भयो भयो भन न।
मेरो भेना छेत्री हो, त्यही पनि सुँगुरको मासु खासिन्छ, चल्छ अहिलेको जेनेरेसनमा। अहिलेको जेनेरेसनमा हामीले उमा भाउजू, उमा भाउजू, अहिलेको जेनेरेसनमा टिकटक हुँदी हेर्सिन्छ नि, सुँगुरहरू भएको छ अरे बाहुनदेखि। देखाउँदैन त्यो साथीलाई, अनुहार छोपिदिएको छु।
सुँगुर खेदाउने अरे।
हँ? सुँगुर भेना।
दिदी बिर्सिहाल्छ नि होइन?
अब एउटै सोल्टिनी छ, एउटै दिदी छ, कसलाई भन्नु त अनि अरू त? हँ उमा भाउजू, एउटै मात्र सोल्टिनी होइन त नि, अनि कसलाई चाहिँ सोल्टिनी भन्नु अब? मैले सोल्टिनी भनेपछि सबले चिनिहाल्छ।
हिन्दीमा भन न।
भन्नु चाहिँ के भनौँ, मैले बुझिनँ। दिदी पराई भइसक्यो, अब भेना मात्रै हो, सोल्टी भेना दुईटा साइनो है मेरो त। मलाई बुइनी।
नजिकै भयो। लास्ट हो हौ। कहाँ हुन्छ कहाँ हुन्छ भन्थ्यौ। अब किस्मतले रहेछ नजिकै।
खै लास्ट हक चाहियो हौ, छिटो छिटो।
ठाउँ छ लेटाङ भएन।
आन्टी सिरी खाना खाँदै आउँदै हुन्छ।
हेलो गर्दा पनि नजिकै भेटिन्छ।
भोलिदेखि बिहान च्याउ खोज्न आउनु।
होइन, लेटाङको जङ्गलमा धेरै च्याउ भेटेको छ अरे, यसो खोजेर हामीलाई चाहिँ पठाइदिन्छ न, होइन?
एउटा रिसाउँदा एउटा
जाने बेला चाहिँ भएन होइन अहिले। अब त खेदाउने हो।
अब त लट्ठी लट्ठी अब त कुचो अलिक ठिक पारेको छ कि है, उहाँ भिनाजु बिजानु चाहिँ अरूभन्दा पनि भिनाजु समझदार हुन्छ क्या होइन। भिनाजु पनि आउनुहुन्छ, होस् त्यसो नगर्नु
दिदी।
दुईटालाई चाहिँ एक एक कुचो हान्छु।
बाई।
Bye bye.
By by by.
ल काली केटी जाऊ।
ल अब खुसी हुनुपर्छ है।
जाऊ घर जाऊ।
यता हेर्छ न, छिटो न।
ए नाग्दैन भयो।
आमा खुसी हुनु भएको है। आन्टी चाहिँ हेर।
बोल्न त मामुसँग जानु।
नागिनु ना।
सु आयो।
छिटो। सो साथीहरू, हामीले चाहिँ अब बिदाई पनि गरिसक्यौँ दिदीलाई।
सुनै आएको छ।
सो आज भिडियो कस्तो लाग्यो हेर्नु, भिडियो कस्तो लाग्यो भनिदिनु होला।
हजुर।
Thanks for watching.
बेहुलीले बेहुला पाएका छन्।
जाऊ जाऊ जाऊ, म दिदीलाई पुऱ्याएर आउँछु, जाऊ न।
पाएका छौँ।
हात खुट्टा धोएर चढेर फ्यान चलाएर सुत है। त्यहाँ ओछ्यानमा लुगा के के छ त्यो निकालेर।
अब दिदीको घर पनि नजिकै पर्यो, त्यही खेरुवा हो। कति हिँडेर गयो भने
लुगा नै हो।
लुगा हो 20-25 मिनट लाग्छ होइन हिँडेर गयो भने चाहिँ साथीहरू। अब त्यही हो, त्यही भन्दै आजको भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। Thanks for watching.